दर्शकबिनहरू लासो फ्यापुल्ला नमस्कार। सर्वप्रथम म बीपी राजमार्गको बारेमा के अपडेट लिएर आउँदैछु। सिन्धुली जिल्लाकै नमुना अर्थात् उत्कृष्ट विद्यालय ज्वालादेवी माध्यमिक विद्यालय, पुरानो नाम देवस्थान माध्यमिक विद्यालय, हालको नाम ज्वालादेवी माध्यमिक विद्यालयको मुनि कसरी बनाएको छ, यो कहाँ पर्छ भने विशेष गरी नेपाल थोक आँपघारीदेखि मासतिर, नेपाल थोकभन्दा मासतिर हो भने काभ्रे सिन्धुलीको दोमान या सिमानाभन्दा मुनि। अब भिडियोतर्फ लागौँ। सर्वप्रथम यो माथिको ज्वालादेवी माध्यमिक विद्यालय हो। उक्त क्षेत्रमा चाहिँ अहिले हाल यहाँ पनि माइक्रो पाइलिङै भन्छ, माइक्रो पाइलिङै छ अरे भनेर यसरी खनेर राखेको अवस्था छ। यो काम भट्टाभट भइरहेको छ। दर्शकबिनहरू, अब भिडियो अन्तिमसम्म हेर्नुहोला, म हजुरहरूलाई देखाउने छु। यो सिन्धुली जिल्लाकै नमुना अर्थात् उत्कृष्ट विद्यालयमा पर्छ, ज्वालादेवी माध्यमिक विद्यालयको मुनि हो। यसरी बीपी राजमार्ग अर्थात् रोसी बाढीले 2081-82को बाढी पहिरोको कारणले यसरी भत्काएको थियो। यहीँनिर रोसी आएको थियो। यहाँनिर मजबुत बनाउने भनेर निर्माण व्यवसायिकले खरी ढुङ्गा अर्थात् क्षितिज भन्ने जेबीमा रहेछ, उक्त कम्पनीले चाहिँ यहाँ मजबुत बनाउने भनेर गरिरहेको छ। दर्शकबिनहरू, यसरी काम भइरहेको छ। ज्वालादेवी माध्यमिक विद्यालयभन्दा मुनि एकदम मजबुत तरिकाले काम गर्ने पनि एकदम भट्टाभट छ। हेर्नुहोस् त, यसरी फटाफट काम भइरहेको छ। दर्शकबिनहरू, बीपी राजमार्ग यस्तो मजबुत तरिकाले बनाइरहेको छ। यो ठ्याक्कै ज्वालादेवी माध्यमिक विद्यालयभन्दा मुनिको साइड हो भने यसरी काम पनि एकदम फास्ट तीव्र गतिमा भइरहेको छ। यो अहिले देखिरहेको चाहिँ ज्वालादेवी माध्यमिक विद्यालय हो भने त्योभन्दा ठ्याक्कै मुनितिर चाहिँ यसरी माइक्रो पाइलिङ सम्बन्धी काम फटाफट भइरहेको छ। भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सक्दो सेयर गरेर हजुरहरूको सेयरले गर्दा धेरै व्यक्तिसँग पुर्याउने मद्दत गरिन्छ, त्यो हुनाले सक्दो सेयर गर्नुहोला। ज्वालादेवी माध्यमिक विद्यालयमा यसरी फटाफट काम भइरहेको छ। बीपी राजमार्गको ज्वालादेवी माध्यमिक विद्यालयको मुनि बीपी राजमार्ग यसरी तीव्र गतिमा काम भइरहेको छ। दर्शकबिनहरू, यसरी हेर्नुहोस्, काम गर्ने मान्छे धेरै छ। यो खाल्टो उता खाल्टोमा धेरै छ। यो हजुरहरूलाई देखाएको थिएन, यो फ्लोरको हजुरहरूलाई देखाएको थिएन। तल नेपालथोक साइड र माथि मङ्गलटारभन्दा माथिको मैले देखाएको थियो। उक्त साइडभन्दा मुनि चाहिँ यो अवस्था एकदम तीव्र गतिमा काम भइरहेको छ। यो फिलिङ भइरहेको छ। बर्खा भोलि पर्सि बर्खामा यो माथितिर पठाउने भनेर गरिरहेको छ। दर्शकबिनहरू हेर्नुहोस्, एकदम मजबुत तरिकाले काम भइरहेको छ। यस्तो गरी यो माइक्रो पाइलिङ गरेको छ। यसरी भिडियो के कस्तो लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। साथमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हेर्नुहोस्, एकदम फटाफट तीव्र गतिमा काम सुरु भइरहेको अवस्थामा छ। भिडियो लामो हुनेछ, लामो भयो भनेर नातिनु होला, किनभनेदेखि सबै फ्लोर मैले भ्याइरहनु परेको हुन्छ। यस्तो छ। दर्शकबिनहरू, भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला, किनभनेदेखि हजुरहरूलाई म नयाँ नयाँ अपडेटका साथ जहिले पनि बीपी राजमार्गको अपडेट ल्याउने छौँ। हेर्नुहोस्, एकदम तीव्र गतिमा काम भइरहेको छ। यस्तो गरी यसरी माइक्रो पाइलिङ गरेर अब भोलि पर्सि बर्खामा यो भित्ताबाट पठाउने भनेर प्लान गरिरहेको रहेछ।
यो कम्पनीले। हेर्नुहोस् त, यो स्टोर हो भने यो स्टोरभन्दा साइड यहाँनिर साइडहरू छ। दर्शकबिनहरू, यसरी हजुरहरूलाई जानकारीमूलक विविध राजमार्गको बारेमा जानकारीमूलक भिडियो लिएर आउनेछौँ र साथै लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हजुरहरूलाई आग्रह गर्दछौँ, हजुरहरूको सानो लाइकले मलाई ठुलो मद्दत गर्ने टेवा पुग्ने छन्। त्यो भएर तपाईँको यो ज्वालादेवी माध्यमिक विद्यालय सिन्धुली जिल्लाकै उत्कृष्ट विद्यालयमा पर्छ। उक्त विद्यालयको मुनितिर यसरी मजबुत तरिकाले बनाउने भनेर बाचा गरेको छ निर्माण व्यवसायले पनि। विद्यालयलाई धेरै मजबुत बनाउने रे भनेर कुरा गरिरहनु भएको छ। यो निर्माण व्यवसायले काम एकदम छिटोभन्दा छिटो गरिरहेको छ। हेर्नुहोस् त, एकदम काम छिटो छ। दर्शकबिनहरू, यसरी रात दिन नभनिकन खटिरहेको अवस्था छ। तलदेखि माथितिरसम्म देखाउने प्लान गरिरहेको छ हजुरहरूलाई। हेर्नुहोस् त, यसरी पुरै बीपी राजमार्गलाई हिजोका दिनभन्दा अहिले बलियो मजबुत तरिकाले बनाएको छ। यो मजबुत तरिकाले बनाएको हुनाले हजुरहरूले अब यो बाटो बनिसकेपछि हजुरहरूले दुःख कष्ट नपाउने छन्, पाउने छैनन्। किनभनेदेखि धेरै बाटो ठुलो हुनेछ। डबल लेनको बाटो हो रे, हिजोका दिन सिङ्गल लेनको बाटो थियो। हेर्नुहोस् त, काम गर्ने मान्छे धेरै छन्। तल फ्लोरमा पनि छ भने त्यहाँनिर पनि काम गर्ने मान्छेहरू छ भने यो साइडमा पनि काम गर्नेहरू मान्छेहरू छ। रातका रात बत्ती बालेर काम भइरहेको छ। यो ठ्याक्कै देवीस्थान माध्यमिक विद्यालय अर्थात् नेपाल थोकभन्दा माथिको फ्लोर हो भने ठ्याक्कै सिमाना काभ्रे र सिन्धुलीको सिमाना गेटभन्दा मुनिको साइड हो। उक्त साइडमा चाहिँ काम तीव्र गतिमा भइरहेको छ। बीपी राजमार्गमा एकदम मजबुत तरिकाले यो कम्पनी चाहिँ विशेष गरी जेबीमा काम गराएर छ। जेबी क्षितिज र खरीढुङ्गा भन्ने कम्पनी हो। आजको भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव सहित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भोलि अर्को भिडियोको साथ उपस्थित हुनेछौँ। हस्त नमस्कार, लासो फ्याफुल्ला, नमस्कार, धन्यवाद भन्दै यहीँ अन्त्य गर्न चाहन्छु।